बटुल्न सक्ने मात्र क्षमता राख्दछु। त्यही अक्षता नेपाली लेखक सङ्घ कास्कीले आज निधारमा लगाइदियो, पुरस्कृत गरिदियो। स्याबासी गरिदिनेहरू भन्दा यो संसारमा ठुलो कोही पनि हुँदैन। कहिलेकाहीँ मानिस लेख्दै जाँदा पनि निराश हुन्छ। त्यति नै बेला चाहिने हो यो स्याबासी र यी धापहरू। नेपाली लेखक सङ्घप्रति म फेरि पनि आभार व्यक्त गर्छु। म त्यति केही पनि जान्दिनँ। जीवन नजान्दाखेरि झन् मजाको हुँदो रहेछ, जान्दाखेरि विभिन्न तर्क वितर्क विचारहरू आउँदो रहेछ। नजान्ने भएपछि नजान्नुको पीडा आफ्नो ठाउँमा छ, तर नजान्नुको खुसी पनि आफ्नो ठाउँमा छ। त्यही बीच धारबाट म गोर्खाको पाण्डेवेशीबाट बग्दै बग्दै अब पोखरामा पानीको कमी छैन, यहाँ जल सम्पदाको कमी छैन, तर एउटा बुँद बग्दै बग्दै आइपुगेको छु। म केही रचनाहरू सुनाउँछु। व्याख्या पाइसकेपछि गरौँला कि मण्डपमा नै दुलहाको दुलहीको व्याख्या गर्नु त्यति गजब कुरा होइन। त्यसलाई जीवनभरि व्याख्या गरौँला। नेपाली लेखक सङ्घले जो मलाई यहाँ उभ्याएको छ, यसको व्याख्या म बाँचुन्जेल गरिरहनेछु र सम्मान गरिरहनेछु। दुनियाँ उचाइ चुम्न चाहन्छ, दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि हजुर निस्किन्छ। त्यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। अझ धेरै धेरै आभार। अनि निधारै खुम्चाइदिने हो भने अचेता झर्छ फेरि। प्रसङ्गलाई मैले अन्य व्याख्यामा लगिनँ। आमा, आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा, किन हामीलाई दुःख पर्दा समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। यही पैसा तीर्थ दाइ, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा नदिए दराज आउँदैन। यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा नदिए दराज आउँदैन।
आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लगाएको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। ठिकै छ, ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाए। ठिकै छ, मैले तिम्रो मन राख्दा जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको। हस्, धेरै धेरै आभार।